असार मसान्त सकियो, श्रावणको आगमन भयो, मुसलधारे वर्षा पनि रोकिएको छैन। बिस्तारै बिस्तारै तीजले पनि ढोका ढकढक्याउन थालेको छ। रेडियो खोल या टिभी, दुवैका भित्ताहरूमा तीजका गीतहरू गुन्जिन थालेका छन्।
तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै।
समय परिवर्तन भयो, समयसँगै जीवनशैली, समाज, स्थिति, संस्कार पनि परिवर्तन भइरहेका छन्।
काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले बोल्यो, काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले बोल्यो।
तर तीज पर्वको वास्तविक मर्मको नै हत्या गर्ने गरी आफूलाई तीज गीत क्लेम गर्ने नयाँ नयाँ सङ्गीतहरू बजारमा आइरहेका छन्। संयमता छाडापनमा रूपान्तरण हुँदैछ र संस्कृति मासिँदैछ। यो एकदमै पीडादायी कुरा हो। तीजको इतिहास खोतल्ने हो भने यो सिधा भगवान शिव र पार्वतीसँग जोडिन जान्छ। धार्मिक मान्यता अनुसार हिमालयले आफ्नी छोरी पार्वतीको भगवान विष्णुसँग विवाह गरिदिन खोज्दा पार्वतीले शिवलिङ्गको स्थापना गरी निराहार व्रत बसेकोले महादेवसँग विवाह हुन पुग्यो। त्यसैले यसको इतिहास पौराणिक कालदेखि नै छ। यो पर्व पूर्वीय सभ्यता र मान्यताको एउटा महत्त्वपूर्ण जग हो। अहिलेको आधुनिक समयमा एक्सट्रिम फेमिनिस्टहरूले यो पर्वलाई बेकारको दर्जा दिए पनि यो पर्व अहिलेसम्म चलिआएको छ। तर कहिलेसम्म चल्छ त्यो चाहिँ म भन्न सक्दिनँ। विवाह भनेको हाम्रो सनातन धर्म संस्कृतिमा एउटा पवित्र बन्धन हो। अग्निकुण्ड घुम्दा 7 जुनीको लागि गाँठो पार्दछन् दम्पतिहरू। तर पश्चिमी संस्कृतिको प्रभावले दुई चारवटा डिभोर्स त एउटा व्यक्तिले गर्नु सामान्य जस्तै भएको छ। It's casual thing. अविवाहित महिलाहरू राम्रो वर मिलोस् भनेर अनि विवाहित महिलाहरू श्रीमानको लामो आयु अनि सुख र समृद्धिको निम्ति तीज पर्व मनाउँछन् र व्रत बस्छन्। विवाहित दिदीबहिनीहरू माइती घर जान्छन्। माइतीबाट टाढा भएका चेलीलाई दाजुभाइ लिन आउँछन्। माइतीमै सबै साथमा मिठो भोजन, नयाँ कपडा र सुखद गफगाफ। आखिर तीज यही नै त हो। तर वास्तविक तीजको मर्म खोज्न निकै कठिन हुनेवाला छ। सगरमाथामा बालुवा खोजेसरी। तीजमा रमाइलोको लागि निकाल्ने सङ्गीतहरूले वेदना बोल्नुपर्छ भन्ने मात्र पनि होइन। बदलिँदो समयसँगै सङ्गीत प्रस्तुतिमा पनि बदलाव अनिवार्य छ। उदाहरण दिएर म मेरो विचार प्रस्ट्याउँछु। जस्तै पहिलाको गीतमा चेलीहरू घाँस काट्न गएको र सासूले बिदा नदिएको, घरमा कामको बोझ धेरै भएको जस्ता प्रसङ्गहरू अधिक समावेश हुन्थे। तर अहिले आउने गीतमा भने त्यो प्रसङ्ग नआएर नाचौँ, गाउँ, रमाउँ, दुई दिने जिन्दगी, मरिलानु के नै छ र जस्ता प्रसङ्गहरू समावेश गरे त्यो पूर्ण स्वीकार्य हुनेछ र त्यसले संस्कृतिलाई पनि एउटा आड प्रदान गरिरहन्छ। तर जब बिस्ताराले पोल्यो, बारुलाका गोला जस्ता अति छाडा गीतहरू बजारमा आउँछन् अनि त्यस्ता सङ्गीतका स्रष्टाहरू ती गीतलाई तीज गीत नै भएको दाबी गर्छन्। प्रविधिको युग छ। गीतहरू विभिन्न सामाजिक सञ्जालमा रिलिज हुन्छन् अनि अहिलेको ट्रेन्ड अनुसार गीतले पाएको भ्युज र लाइकको आधारमा गीत कतिको चर्चित छ भन्ने कुरा पनि मापन गरिन्छ। जति भ्युज र लाइक प्राप्त गरे पनि गीत सदाबहार भने हुँदैन र श्रोताले दोहोऱ्याएर तेह्राएर मन पराउँदैनन् भने भ्युज र लाइककै लागि गीतको भिडियोमा अश्लील दृश्यहरू देखाउने र नग्न तस्बिरहरू प्रस्तुत गर्ने ट्रेन्ड बढ्दैछ। यो ट्रेन्ड नेपाली सङ्गीतको भविष्यको लागि एकदमै घातक हुनेछ। प्रजापति पराजुलीको यो गीत सुन्नुहोस्।
किन बाबु झोक्रिएको जन्म सन्चो छैन र, तीज आयो दिदी लिन जाने होइन र।
निकै पुरानो गीत हो यो, तर यो गीत सदाबहार काल झैँ छ र जबसम्म तीज पर्व मनाइनेछ तबसम्म यो गीतको खास अर्थ र महत्त्व रहनेछ। तपाईँलाई विश्वास लाग्दैन भने बाजी थापौँ। यी बारुलाका गोला, बिस्ताराले पोल्यो जस्ता गीतहरूको आयु यही तीज गीतसम्मको लागि मात्र हो, जसलाई हामीले भाइरल भन्छौँ। यदि कुनै पर्वलाई मध्यनजरमा राखेर सङ्गीत निर्माण गरिँदैछ भने उक्त सङ्गीतले त्यो पर्वको अस्तित्व बचाउनु पर्ने हुन्छ। त्यसैले श्रोताबाट नै भल्गर म्युजिकको बहिष्कार जरुरी हुन्छ अनि मात्रै तीज गीतको सिर्जना वास्तविक हुनेछन्।